दशैंपछिको अविरल भारी वर्षा र पहिरोको कारण लोवर तकबिया क्षेत्रको 3 परिवार जोखिममा पुगेको भन्दै गोजमुमो पुल बिजनबारी गोक समष्टिको एक टोलीले स्थलगत रूपमा भ्रमण गरेका छन्। स्थानीय चपेटामा परेका स्थानीय पूर्ण अधिकारी, पदम अधिकारी र पवित्र अधिकारीको घरलाई हुने जोखिमलाई ध्यानमा राख्दै सम्बन्धित निकायलाई उक्त बारेमा पहल गरिदिने अपिल समष्टि संयोजक विनय सुब्बाले गरेका छन्।
नमस्कार, सम्पूर्ण यो च्यानल हेर्नुहुने हाम्रा दर्शक भनौँ है, उहाँहरूलाई म एउटा जानकारी के गराउँछु भनेदेखि चाहिँ हाम्रो लोवर तकबेमा विगत 18देखि 21 तारिकसम्म गएको भीषण बारिसको कारणले गर्दाखेरि गएको यो पहिरो है, यो विषयमा म दुई कुरा भन्नै पर्छ। भन्दाखेरि विशेष गरेर यहाँ तिनवटा घरलाई मेनली इफेक्ट भएको छ, जसमा कि पूर्ण अधिकारी उहाँ हुनुहुन्छ है, पदम अधिकारी उहाँ हुनुहुन्छ, त्यस्तै प्रकारले पवित्र अधिकारी पनि यही लाइनमा घरमा हुनुहुन्छ है। र उहाँहरूको घर भयङ्करै क्षतिपूर्ण रूपमा मुनिबाट पहिरोले तान्ने अवस्था भएको छ। र हामी खुसी पनि छौँ, हाम्रोमा यहाँ अशोक मार्दाले जुन काम गर्नुहुँदै थियो उहाँले हठातमा आएर यो बाटो खोल्ने काम त गरिदिनु भएको छ। तर हामी के भन्न चाहन्छौँ यहाँ गाउँले हैसियतले भनेदेखि चाहिँ उहाँहरूको यो तिनवटा परिवारलाई जुन यो घरको क्षतिको अवस्था छ त्यसलाई चाहिँ राम्रोसँगको प्रोटेक्सन भएर जाओस्, त्यो घरले राम्रो प्रकारको एउटा सुरक्षा पाओस् भन्ने हामी यो गाउँ सम्पूर्ण गाउँले तर्फबाट हामी सम्पूर्ण डिपार्टमेन्ट होस् है देखि लगेर हाम्रो कन्ट्र्याक्टर होस् देखि यहाँ सायद यो बाटोमा सहयोग पुर्याउनु हुने हाम्रो एनटिपिसीलाई पनि हामी यो निवेदन गर्छौँ र यो बाटो मात्रै नहेरेर यो घरको अवस्थालाई पनि हेरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।